7 दिन भनिस्, अहिले चाहिँ उयो गर्छस्, अहिले चाहिँ ढाँट्छस्।
भयो भयो भयो,
तँलाई काठमाडौँ भगाएको हो कि तिमीहरू काठमाडौँ गएको हो कि होइन भन्?
किन म जान्छु काठमाडौँ? म त गाईघाट गएको, मेरो नानी बिरामी थियो उता गएको।
तँलाई गाईघाटमा होटेलमा राखेको हो कि होइन? डेढ महिना तेरो घरमा सुताएको हो कि होइन?
होइन
डेढ महिना।
त्यो त अब आउनुहुन्थ्यो जानुहुन्थ्यो, त्यस्तो सुताउने बस्ने बसाउने गरेको होइन। अब मैले
सबैले हेर्नु है, सोल्टी सोल्टिनीको ठोकिँदा पनि यस्तो आउँदो रहेछ। अब हामी पनि ठोकिनुपर्छ, सबैजना ठोकिने छोरी मान्छे।
होइन, सबै त ठोकिन मिल्दैन।
हजुर
तपाईँलाई चुम्मा गर्ने को हो?
यो उहाँ सोल्टी नै हुनुहुन्छ, उसकै बुढा हो।
किन यो चुम्मा गरेको यसरी
ए अब त्यो त अब
किन गरेको? दर्शकबिन, आज हामी तपाईँलाई यो धरानमा लगेर गएका छौँ। धरानमा एकजना पीडित दिदी हामीसँग रुँदै कराउँदै आउनुभएको छ। 6 महिनाको सुत्केरी, उहाँको माइती पक्ष र उहाँले हामीलाई बोलाएपछि हामी यहाँ आएका छौँ। तपाईँको नाम के अरे भन्नु त?
सरिता राई,
सरिता राई। तपाईँको श्रीमानको नाम?
यमकुमार राई, धरान 11 हो,
यो धरान कति नम्बर हो? यो खोला बगर नजिकै छ। यो खोलाको नाम के हो? यो गाउँको नाम
यो नाना
सर्दो खोला।
सर्दु खोला होइन?
हजुर,
यो एकदमै चर्चित ठाउँ है। सर्दु खोला भनेपछि दुनियाँले नचिन्ने ठाउँ छँदै छैन होइन? तपाईँले हामीलाई बोलाउनु भएको छ, फेरि पुनः हामी चाहिँ स्वागत गर्न चाहन्छौँ तपाईँलाई है। तपाईँले आरोप लाउनु भएको जो एउटा चाहिँ महिला हुनुहुन्छ, एकल महिला हुँ भन्ने खाले चाहिँ भनिराख्नु भएको मैले सुनेको छु होइन। उहाँलाई म यहाँ ल्याएर आएको छु होइन। र एकछिनमा कल गर्नु होला, म आफै कल गर्छु है। ओके। र उहाँ नै हो तपाईँको श्रीमानसँग चाहिँ बोलचाल गर्ने?
बोलचाल गर्ने हिँडजुल गर्ने उहाँ नै हो, उहाँ नै हो।
उहाँ नै हो। कति महिनासम्म बोलचाल गरेको उहाँ?
कति महिना गरिछ अझै पनि बोलचाल नै छ।
अझै पनि बोल्नुहुन्छ? कता कता हिँड्नुहुन्छ अरे उहाँ?
हिँड्छ, सबै ठाउँतिर लान्छ, डुल्छ, गर्छ।
डुल्नुहुन्छ, भिजिट गर्नुहुन्छ? राम्रो राम्रो ठाउँ भिजिट गर्छ? तपाईँलाई भिजिट गर्नु लागेको छ कि छैन?
छैन मलाई।
अहिलेसम्म लागेको छैन? राम्रो राम्रो ठाउँ देखाउनु लागेको छैन? अनि तपाईँ पीडित हुनुहुँदो रहेछ होइन। तपाईँले आरोप लाउनु भएको चाहिँ मैले चाहिँ कोपिला राईलाई पनि ल्याएको छु होइन, उहाँलाई पनि ल्याएको छु। नमस्ते, तपाईँको नाम?
नमस्ते, कोपिला राई।
तपाईँलाई आरोप लाउनु भएको छ है उहाँले।
अनि त्यो आरोप यस्तो के भाइ, अब मेरो सानो घर बनाएको होइन यहाँ तल, बनाउँदाखेरि अब सामान ओसार पोसार गरेको
उता उता ल ठिक छ।
अनि त्यस्तो भएको, अरू केही पनि होइन होइन। अब त्यति गर्दाखेरि चाहिँ उहाँले यताउता अस्ति पनि आएर त्यस्तो मान्छे उ गरेर मलाई कुटपिट पनि गर्नुभयो होइन। अनि मैले त्यस्तो केही पनि हजुर,
यहाँ गाउँकोले कुटपिट गर्नुभयो? तपाईँले गल्ती गर्नुभयो र त कुटपिट गर्नुभयो होला।
अनि मलाई त होइन, मैले त्यो अब हिँडेको गल्ती गरेको हो, अब हिँडेको बसेको होइन। अब कहिलेकाहीँ खाजासाजा त सँगै बसेर खाएको, अरू के छैन हुनुहुन्न, खस्नु भएको म त्यो करेन्ट लागेको उता।
तपाईँको श्रीमान छ कि छैन? के हो, के हुनुभएको? के भएर खस्नुभयो? तपाईँको करेन्ट लागेर खस्नुभएको श्रीमान पक्षको बच्चा बच्ची कतिजना हुनुहुन्छ?
मेरो तिनवटा हजुर, छोरी दुईवटा एउटा छोरा।
तिनवटा हुनुहुन्छ। छोराछोरी के के हुनुहुन्छ? एउटा छोरा हुनुहुन्छ।
हजुर हजुर, यो म त भाडामा बस्छु यहाँ त, घर त तल बस्छु।
तपाईँ यहाँ घरमा बस्दै हुनुहुन्छ, नजिकै रहेछ नि त आरोपित यहाँ यामकुमारी राई होइन तपाईँ?
सरिता राई,
सरिता राई 6 महिनाको सुत्केरी, जसले तपाईँलाई आरोप लगाइरहेको छ होइन, 6 महिनाको म सुत्केरी हुँ, मेरो श्रीमानसँग लाग्यो कोपिला राई भनेर चाहिँ, अनि जताततै हिँड्ने, चुम्माचाटी गरी खाने, यताउता कुद्ने भनेर चाहिँ उहाँले आरोप लाउनु भएको छ। नजिकै तपाईँ यहाँ बस्नुभएको रहेछ है, लगभग यहाँ भित्ता नाप्दाखेरि यहाँ 20 मिटरको नजिक नजिक छ हो।
हजुर, भर्खर सर्नु भएको उहाँहरू त तल बस्नुहुन्थ्यो।
कसरी तपाईँको उहाँको श्रीमानसँग कसरी चिनजान भयो तपाईँको?
चिनजान त अब पहिल्यैदेखि भएको नि भयो नि, कति 70 सालदेखि लाग्यो नि।
70 सालबाट के के कुराकानी हुन्थ्यो चिनजान हुँदा तपाईँहरूको?
हजुर, त्यो सोल्टी मात्रै, अब सोल्टी हो होइन मेरो चाहिँ, सोल्टी आफ्नै पर्दैन, ऊ त्यो मेरो बहिनी ज्वाइँपट्टिदेखि चाहिँ पर्नुहुन्छ।
तपाईँको आफ्नै सोल्टी हो? तपाईँ र उहाँको श्रीमान बिच ह्यान्डखेम पनि भयो,
हजुर, त्यस्तो भएको छैन केही पनि त्यस्तो। अब हिँड्न त हिँड्यो, अब त्यो त अस्ति नै हामी पिकनिक जाँदाखेरि अब यसो जिस्केर फोटो चाहिँ खिचेको हो हामीले।
त्यो चुम्माचाटी भयो हो?
हजुर, होइन अब त्यो अब सोल्टा सोल्टी नि त्यसरी यसरी जिस्केर खिचेको त्यही भएको, अरू केही पनि होइन,
जिस्केर खिचिन्छ र त्यसरी? अर्काको श्रीमानसँग अर्काको श्रीमतीसँग जिस्केर गालामा मै खाइन्छ, त्यसरी सार्वजनिक स्थलमा गएर पिकनिक खाना जाँदाखेरि अर्काको घर अगाडि मान्छेहरूको अगाडि रमाइलो गर्न गएको ठाउँमा त्यसरी गएर चुम्माचाटी गरेर खिच्न मिल्छ होला?
मिल्दैन त्यो त।
त्यो किन त्यसो गर्नुभएको? यहाँनिर चाहिँ म तपाईँलाई देखाउँछु है, यहाँ आउनु तपाईँ एकछिन, त्यो फोन अहिले राखौँला। ए ल खोलिदिनु होला है। दर्शकबिन, हामी यहाँनिर चाहिँ एउटा प्रमाणसहित चाहिँ हाम्रो चाहिँ मिडियामा चाहिँ नाम म बिर्सिहाल्छु उहाँको, सरिता राई है, 6 महिनाको सुत्केरी, उहाँको जिउ ढल्ला जस्तो छ, नानी कति राम्रो छ।
सरिता राई।
मैले नानीलाई पनि फ्रेममा देखाइदिन्छु कि यो नानीले अधिकार पाओस् भनेर म देखाइदिँदैछु। देखाउनु त नमिल्ने हो, तर पनि उहाँको श्रीमानले उहाँलाई दुःख दिएपछि दुवैवटा नानी देखाउन म बाध्य भएको छु। यति बेला सरिता राई यो धरानको सर्दु खोला नजिकै यो बगरको यो एउटा टुङ्सीबाट, यो घरबाट, कोठा भाडाबाट हामीसँग रुँदै कराउँदै मिडियामा आउनुभएको छ। उहाँले आरोप लाउनु भएको चाहिँ मेरो सौता हो, मेरो श्रीमानले विवाह गरे बराबरै हो, धेरै लामो समयसम्म उहाँसँग सम्बन्ध छ, मलाई छोडिसक्नु भयो बराबर हो, घरमा आउनुहुन्न भनेर उहाँले हाम्रो अनलाइन टेलिभिजनमा कुराकानी राखेपछि हामीले वास्तवमै के हो कुराकानी भनेर यहाँ बुझ्न आएका छौँ। हामी सबै लिगल्ली प्रोग्रामहरू गर्ने गर्छौँ कि प्रमाणसहित आएका कुरालाई मात्रै हामी यहाँ मिडियामा ल्याउने गर्छौँ। हामी जबरजस्ती उहाँहरूमाझ यो कुराकानी ल्याउन हामी चाहँदैनौँ। र यहाँ फोटो छ, यो फोटो है, यो चिन्नुहुन्छ को हो?
त्यो त पिकनिक गएको होइन, कोठै पनि
यो को हो चिन्नुहुन्छ? यो को हो?
हजुर हजुर मै हो।
तपाईँ नै हो?
हजुर
तपाईँलाई चुम्मा गर्ने को हो?
यो उहाँ सोल्टी नै हुनुहुन्छ, उसकै बुढा हो।
किन यो चुम्मा गरेको यसरी?
ए अब त्यो त अब उहाँलाई नै सोध्नु नि।
किन गरेको? किन गरेको? उहाँ भने तपाईँलाई सोध्छु अनि उहाँलाई पनि सोध्छु है, बराबरी सोध्छु। किन गरेको यो यसरी? यो त कोठामा चुम्मा गरेछ।
हजुर अब खै त्यो सोध्नु न उहाँलाई नै।
कहिलेको कुरा हो यो? कहिलेको घटना हो यसरी?
यो त भर्खर ऊ
हात उँधो झारेर बोल्नु होला, उँधो झारेर बोल्नु। कहिले कहाँको कोठा हो यो? यो चाहिँ यो कोठा कहाँको हो? यो तल च्यादर छ, यो निलो निलो खालको कोठा हो यो चाहिँ, जस बेडरुममा तपाईँहरूले चुम्मा गरेको छ हो। यो कहाँ हो त यो? म यहाँ दर्शकहरूलाई पनि देखाइदिन्छु, स्क्रिनमा पनि सेयर गरिदिन्छु है फोटो। यो फोटो सेयर गर्दा ताकि सरिताले न्याय पाउन्, म यो भन्न चाहन्छु। र दुईवटा उहाँलाई जन्मेको छोराहरू छ, उहाँले पनि न्याय पाउनुपर्छ। 6 महिनाको सुत्केरीले न्याय पाउनुपर्छ। यो दुईजनाको चाहिँ अश्लील हरकत गरेको यो फोटो भिडियोको स्क्रिनमा राख्दाखेरि मलाई कारवाही हुन्छ भने के के कारवाही हुन्छ कारवाही गर्नु होला। र मैले यी 6 महिनाको सुत्केरीलाई न्याय दिलाउन पाऊँ। म यो यता आमाहरूलाई पनि दिन्छु, ल हेर्दै जानुहोस्। सासू आमा हुनुहुन्छ उहाँनिर चाहिँ उहाँको। यो को हो? यो चाहिँ को हो? यो तपाईँ हो?
त्यो हामी नै हो। हजुर
यो कहाँ खिच्नु भएको यसरी? यो घरभित्र हो नि होइन? तपाईँले पिकनिक भन्दै हुन्थ्यो, यो त घरभित्र छ त होइन? घरभित्र हो यो पिकनिक, घरभित्र चल्छ? तपाईँहरूको घरभित्र पिकनिक चल्छ त्यसरी?
होइन, हामी खाएर आउँदाखेरि त्यो चाहिँ होला अब अलिक अहिले त्यो चाहिँ
यो पनि घरभित्रै छ त,
हजुर
यो घरभित्रै हो त होइन?
हजुर
यो घरभित्र किन यसो गरेको? यो पनि म यता पास गर्छु उहाँहरूलाई। यो सम्बन्धित व्यक्तिहरू पनि आउनुभएको छ, स्थानीयहरू, उहाँहरूलाई पनि म देखाउँदै जान्छु। यो किन गर्नुभयो यसरी?
त्यसैको कोठाको हौ,
यो के गरेको? तपाईँको कोठा हो है? कोपिलाजी, अलिकति मैले गल्ती गरेको छु जस्तो लाग्छ कि छैन तपाईँलाई?
छ त्यो त अब हामी पिकनिक खाएर आउँदाको रहेछ यो।
अलिकति अगाडि आउनु है। तपाईँ एउटा एकल महिला हुनुहुन्छ। एकल महिलालाई यो प्रश्न बिरु लिम्बूले किन गरिराख्यो र सरिता राईले किन मिडिया ल्यायो एकल महिला म्याच भन्दाखेरि तपाईँको सबै एकल महिलाहरू यस्तो नहुन सक्छ, तर पनि उहाँले सरिता राईको श्रीमानसँग केही महिना अगाडिबाट, केही वर्ष अगाडिबाट, 70 सालको कुरा गर्नुभएको छ उहाँले होइन?
होइन हामी तिनजना भएको चाहिँ त्यो।
कति साल? चिनजान भएको 70 साल।
हजुर घर त अस्ति भर्खर उमा बनाएको नि पुसमा।
त्यहाँदेखि बिचबिचमा माया प्रीति बस्यो होला, के भयो होला, त्यो उहाँहरूको गोपनीयताको कुरा हामी गर्दैनौँ। तर पनि कोपिला राईले सरितालाई दुःख नदिनु पर्थ्यो, दुःख दिनुभएछ। म यहाँनिर चाहिँ आमा हुनुहुन्छ सरिताको, उहाँलाई पनि म लिन्छु। तपाईँको चाहिँ तपाईँले आरोप लाउनु भएको सौतालाई मैले ल्याइदिएछु होइन?
यो फोटो
अलिकति नजिक आउँ, नजिक आउँ आमा, आमा अलिकति जाउँ।
यो राम्रो राम्रो मात्रै मैले छानेर राखेको, यिनीहरूको सबै तलदेखिको माथिको दुईजनाकै फोटो थियो। मैले
त्यो पनि राख्नुपर्छ नि त।
राम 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 राम, त्यस्तो फोटो पनि थियो?
राख्नुपर्ने रहेछ, बुद्धि पुगेन मेरो थियो।
राम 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 राम।
यो टोइलेटमा हग्नु बसेको फोटो पनि थियो, सबै थियो।
अनि अनि अरू
थिएन होइन, थियो। नपत्तै मैले ढाँटेको भने यो दिदीलाई मैले फोटो देखाएकै
त्यो फोन कहाँ छ अहिले? त्यो फोन फोटो खिचेको
फोन यिनीहरू दुइटालाई थाहा छ, मलाई दिएन नै।
कसको फोनमा चाहिँ हेर्नुभएको? भाइको कि
भाइकोमा
अनि तपाईँले त्यो फोटो देखेपछि होइन, तपाईँले फोटो देखेपछि श्रीमान र उहाँ कोपिलाको फोटो देखेपछि तपाईँले सम्बन्धित निकायमा जानु भएन उजुर गर्नु?
मैले श्रीमानसँग फर्स्ट कुरा गर्छु भनेर भने होइन,
कुरा गर्दा के भन्नुभयो?
अबदेखि आइन्दादेखि यस्तो कहिले गल्ती गर्दिनँ भन्दै भन्यो। अनि होला न त होला भए गर्दैन अनि भन्यो त्यसरी उसले, त्यहाँदेखि होला त होला भने।
मिठो कुरा भयो फसाइहाल्यो।
तपाईँलाई म नजिक ल्याउँछु यहाँनिर। तपाईँहरू साैता साैता बन्नुभएको छ यहाँनिर है। तपाईँहरूको व्यवहारिक रूपमा भए पनि नभए पनि तपाईँको श्रीमानसँग चाहिँ उहाँको सम्बन्ध रहेको भन्ने चाहिँ तपाईँले हामीलाई जानकारी गराउनु भएको छ।
उता बस्नु
के हो हामी थाहा छैन, बराबरी तपाईँहरूको कुरा सुनिरहेका छौँ है। र किन यस्तो भइरहेछ भन्ने कुरा तपाईँलाई सबै डिटेल तपाईँलाई थाहा छ होइन। अनि यो फोटोमा जति देख्यौँ नि, यो फोटोमा जति देख्यौँ तलदेखि माथिकै सबै फोटोहरू थियो भन्नुभयो होइन। अरू के के थियो फोटोहरू?
अरू त्यही त उनीहरूको सबै थोक देखाएर फोटो खिचेको थियो।
त्यस्तो अश्लील फोटोहरू पनि थियो?
थियो थियो थियो
लगभग कतिवटा जति थियो त्यस्तो?
त्यस्तो एउटा एउटा थियो, दुईजनाको, दुवैजनाको थियो।
दुवैजनाको थियो? कोपिलाजी, तपाईँले यस्तो नगर्नु पर्थ्यो, गल्ती गर्नुभयो।
त्यो फोटो त्यस्तो त थिएन, त्यस्तो त थिएन कि त्यो फोटोमा।
तपाईँले गल्ती गर्नुभयो नि, तपाईँको हात तल झारेर बोल्नु होला है, मसँग बोल्नु होला।
आएर भनिदिनु तपाईँले।
तपाईँ यता आउनु, यता आउनु। कसलाई देखाउनु भएको थियो तपाईँले त्यो फोटो? कसलाई देखाउनु भयो? प्रमाण छ?
मैले उयो दिदीलाई बोलाएको, मैले यो दिदीलाई मैले देखाएको।
दिदी आउनु त, आउनु दिदी।
यो
होइन कि उसले फोटो देखेछ, राति 1 बजीतिर फोन गरेको थियो। अनि त्यहाँदेखि किन गरेको भनेर म सुतेको छु भन्दाखेरि म यहाँ यस्तो यस्तो छ भनेर भन्यो, फोटो छ दिदी भन्यो।
अलि यता आउनु न दिदी।
अनि सेन्ड गर न त भनेको, सेन्ड गर्नु आएन के, उसलाई मोबाइल चलाउनु आउँदैन, सेन्ड गर्नु आएन।
अनि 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 देखायो अनि?
अनि उही आयो राति, आयो अनि देखाएर मेरोमा सार्यो होइन, मेरोमा सार्यो, उसैले सारेर गयो। अनि भोलिपल्ट राति बुढा आएछ 3-4 बजी कति बजे, अनि अबदेखि गर्दिनँ कसम खाएछ, माफ मागेछ। अनि उसले त्यहाँदेखि बिहान फेरि उही आएर आफै डिलिट।
त्यो फोटो हेरिसाध्यै थियो कि थिएन दिदी?
अब त्यो त कहाँ भन्नु यत्रो मिडियामा
त्यो त मेरो हाम्रो होइन कि, त्यो कसको चाहिँ होला नि, तर हाम्रो चाहिँ होइन।
हेर्नु, त्यस्तो हेर्नु हुने त थिएन नै, तर अब थिएन।
होइन, हेरिसाध्यै थिएन लगभग होइन।
अनि मैले चाहिँ
तपाईँले ढाँट्दै हुनुहुन्छ नि, उहाँले ढाँट्दै हुनुहुन्छ कि साँच्चै बोलेको होइन भन्दैछ त?
उसले ढाँटेको हो, ढाँटेको हो। मान्छे भेला पारेर त्यो यस्तो मान्छे भेला पारेर मेरो घरमा भेला पार्दाखेरि नि उयो गर्नु पर्यो भन्दाखेरि यो भागेको भागेको घर।
तपाईँ भाग्नुभयो?
भागेको नि मेरो नानीहरू त्यहाँ बस्छ नि त दुइटा छोरा र एउटा छोरी।
भागो भागो।
अनि त्यो मेरो छोरा बिरामी भएर म गएको, मेरो छोरा अपाङ्ग छ नि त छोरा चाहिँ, अनि त्यो अपाङ्ग बिरामी भएकोले मलाई बोलाएर गएको, अनि सबैले भागेको चाहिँ भनेर त्यो आरोप
अनि कोपिला
बेलुकाखेरि त मेरो पहिले फोन गर्दाखेरि कार्य यहाँ आइज भनेर भन्दाखेरि म आउँदिनँ, तैँले मलाई सिन्दुर पोते गरेको छ र भित्रको छ र तेरो घरमा र म आउनु भनेको हो कि होइन? तैँले भन् त, हो कि होइन?
भन्नुभयो?
त्यो त मैले भनेँ।
भन्नु है यहाँ, सौता सौता हो भने लु बोल्नु है यहाँ।
हो कि होइन? हो कि होइन भन् त?
के हो यो कुरा? यहाँ म छान्नु फोन तपाईँहरूकै मुखबाट हेर्छु
तँलाई त्यो मान्छे बटुलेको बेलामा त्यही मिलाउने भन्दाखेरि फोन गर्दाखेरि तैँले किन फोन कार्य त्यसो भनिस्? सबैले सुनिरहेको थियो त्यतिखेर।
एकछिनमा। तपाईँहरूलाई माइतीलाई म अहिले ल्याउँछु। यो एकछिनमा राखौँ त, यो यता दिदी कि बहिनी, यो सोधौँ त के गरेको उसले यो फोटोमा?
तँलाई फोन गर,
सोधौँ त त्यहाँ कोपिलालाई, देखाउँ त,
यो फोटो के गरेको? यो कसरी आयो? कहाँ पिकनिक खानु गएस्? पिकनिक खा तेरो घरभित्र?
त्यो हामी आएपछिको होला फोटो।
उता पनि देखाइदिनु क्यामेरामा सबैलाई।
पिकनिक खानु जाँदा पनि यस्तो फोटो आउँदो रहेछ, आफैले सबैले हेर्नु है। सोल्टी सोल्टिनीको ठोकिँदा पनि यस्तो आउँदो रहेछ। अब हामी पनि ठोकिनुपर्छ, सबैजना ठोकिने छोरी मान्छे।
होइन, सबै त ठोकिन मिल्दैन होइन।
अनि यो
मन हुने चाहिँ नि अब
कसरी आयो?
हाम्रो यस्तो ठोकिने खालको सोल्टी।
कोपिलाजी भन्नु त, उहाँलाई दिनु एन्सर, मलाई भन्दा पनि
मलाई मात्रै सोध्नु
कसरी आयो?
उहाँलाई दिनु।
नि, मलाई मात्रै किन सोध्नुहुन्छ, त्यो बोलाउनु न त्यसलाई पनि।
उसलाई सोध्नु, यामेलाई
किन
ऊ पनि आउँछ नि, ऊ राजा हो र, ऊ पनि आउनुपर्छ नि त। समस्याको समाधान त श्रीमानले गर्नु पर्यो नि त, यहाँ त हामीले गर्ने हो त।
सुत्केरीलाई छोडेर गएर अर्कालाई चुम्मा गर्नु।
अलि दिदी यता आउनु, आउनु यहाँ आउनु दिदी।
तँलाई काठमाडौँ भगाएको हो कि तिमीहरू काठमाडौँ गएको हो कि होइन भन्?
किन म जान्छु काठमाडौँ त, म त गाईघाट गएको, मेरो नानी बिरामी थियो उता गएको,
तँलाई गाईघाटमा होटेलमा राखेको हो कि होइन?
कसम पनि होइन होटलमा।
किन कसम पनि होइन?
म त
सबै रेकर्ड छ बहिनी।
होइन, तपाईँहरू यामे राई र तपाईँले कोपिलाले विवाह गरेकै भित्र सम्बन्ध छ भने पनि छ भन्नु, यामेले मिलाएर राख्यो भने होइन, दुईजना मिलाएर राख्न सक्यो भने राख्दा हुन्छ होइन।
बिहे
र पनि यो चुम्माचाटी गरेको फोटो त नखिच्नु पर्थ्यो भन्ने यो प्रमाण त हो नि त। अदालतमा पुग्दा पनि यो चुम्माचाटीको कारणले त यो सुत्केरी 6 महिनाको सुत्केरी त न्याय पाउनुपर्छ नि त, हो कि होइन ल भन्नु त? म यो गाउँलेहरूलाई पनि एकछिन सोध्छु, 6 महिनाको सुत्केरीले न्याय पाउनुपर्छ। हेर्नु यहाँनिर खाना नपाएर थरथरी कामिरहेछ होइन। तपाईँ त बलियो बाङ्गो हुनुहुन्छ, तपाईँलाई रिस उठ्यो भने एक लात्ता दिनु भने यहाँ चाहिँ सरिता लड्ला, कोपिला बलियो हुनुहुन्छ होइन, तैँले आरोप लगाइस् भन्दै होइन। त्यो त तपाईँहरूको गोपनीयता कुरा हामी भङ्ग गर्न चाहँदैनौँ, के के भएको थियो र पनि तपाईँलाई चाहिँ याम होइन।
डेढ डेढ महिना तेरो घरमा सुताएको हो कि होइन? 1.5 महिना
त्यो त अब आउनुहुन्थ्यो जानुहुन्थ्यो, त्यस्तो सुताउने बस्ने बसाउने गरेको होइन। अब मैले जानु भन्दाखेरि पनि अब बस्नुहुन्थ्यो कहिले अलिअलि,
गरेपछि के गरेनस्?
कस्तो राति पनि बस्नुहुन्थ्यो कि दिउँसो मात्रै बस्नु?
राति बेलुकाखेरिसम्म बस्नुहुन्थ्यो, त्यो 8 बजेसम्म बस्नुहुन्थ्यो अनि जानु।
8 बजीसम्म बस्नुहुन्थ्यो?
अनि प्रायः कहिलेकाहीँ मात्रै, तर तास खेल्नु जान्छु भन्नुहुन्थ्यो होइन। अब के थाहा मलाई त होइन।
अनि
त्यो मेरोमा त अब आउनुहुन्थ्यो, त्यो अब सोल्टिनीको नाता, त्यो हाम्रो सामान ओसार पोसार गर्दा मात्रै आउनुहुन्थ्यो।
तपाईँ चाहिँ सोल्टिने हुन्छ उहाँको श्रीमानको, सोल्टिनीको नाताले गर्दा मात्रै आएको हो नि त तपाईँको श्रीमान त, आउजाउ मात्रै भन्थ्यो
हजुर
तपाईँहरूले छिमेकीलाई सोध्नुहोस्, टेम्पू यहीँ राखेर बस्थ्यो यो।
तपाईँको श्रीमान।
नभए त छिमेकीहरूलाई सोध्नु।
राख्थ्यो, टेम्पो राख्थ्यो। अब म त बस्थ्यो होइन।
अरू के के गर्थ्यो? अरू के के गर्थ्यो?
त्यही त घरैमा नआउने, अब यतै बस्ने, के के गर्थे गर्थ्यो।
ल ठिक छ, ओके।
तपाईँले भात दिनु भएन र आयो कि?
दर्शकबिन, अब हामी चाहिँ पीडित 6 महिनाको सुत्केरी न त उठ्न सकेकी छे, न त बस्न सकेकी छे, न हिँड्न सकेकी छे। काखमा 6 महिनाको छोरो छ, जेठो छोरो पनि छ। जेठो छोरो कति महिनाको अरे, कति वर्षको अरे?
7 पुग्यो।
7 वर्षको होइन? कति पढ्दै थियो जेठो छोरोले?
जेठो छोरो यसपालि 1मा जान्छ।
वानमा जान्थ्यो। अहिले स्कुल लागेको छ कि छैन?
छैन।
तपाईँको श्रीमानले तपाईँलाई छोडेपछि स्कुल लागेको छैन छोरो पनि होइन? हामी अब सरिता र उहाँको सौता आरोप लाउनु भएको थियो, मेरो श्रीमानको चाहिँ कान्छी श्रीमती हो भनेर आरोप लगाइराख्नु भएको छ उहाँले।
जब योसँग हिँड्नु थाल्यो त्यहाँदेखि नानीलाई।
अझै पनि के हो उहाँहरूको सम्बन्ध त हामी जान्दैनौँ। कोपिलाले होइन होइन भनेकी छ, तर फोटो अत्यन्तै धेरै हामीले यहाँनिर चाहिँ प्रमाणको रूपमा भेटाएका छौँ। र अब हामी सरिताको आमा र कोपिलासँग कुराकानी गर्छौँ र हामी यहाँनिर चाहिँ स्थानीय बुद्धिजीवीहरू पनि छन्, उहाँहरूसँग पनि हामी कुराकानी गर्छौँ। भर्सक यो सम्बन्ध सरिता राई र उहाँको श्रीमान याम राईलाई हामीले मिलाउने कोसिस गर्छौँ। याम राई र याम होइन, याम र सरिताबाट जन्मिएका दुईटा छोराहरू रहेछन् र याम राईले पनि माया गर्नुपर्छ, दुईटा छोरालाई अँगाल्नुपर्छ, श्रीमतीलाई माया गर्नुपर्छ, प्यार गर्नुपर्छ। जसरी प्यार गरेर विवाह गरेका थिए उनीहरूको सम्बन्ध हामीले मिलाउने कोसिस गरेका हौँ। यो घर भाँड्न खोजेका होइनौँ। आरोपित कोपिला राई चाहिँ हामीसँग बोलिसक्नु भएको छ। अब हामी उहाँको आफ्नापन स्थानीयसँग र पीडितको स्थानीय आफ्नापनसँग हामी कुराकानी गर्न चाहन्छौँ। हामी।